सामान्य बुझाइमा अर्थतन्त्रको स्वामित्व सरकारमा रहने अर्थव्यवस्था समाजवादी अर्थव्यवस्था हो। नेपालको संविधानले नै मुलुक समाजवाद उन्मुख रहने परिकल्पना गरेको छ। तर भर्खर अर्धसामन्ती व्यवस्थाबाट पार पाउँदै गरेको मुलुकमा समाजवादी अर्थव्यवस्था कति पर छ र त्यो के हो भन्ने भ्यौ छैन। अहिलेको प्रस्थान बिन्दु औद्योगिक पुँजी निर्माण नै हुनुपर्ने र त्यसो गरे मात्रै समाजवादमा पुग्न सकिने पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको बुझाइ छ।
केही वर्ष हामीले सबैले बुझ्ने गरी भाषामा भनिदिनुपर्छ, हामीले राष्ट्रिय औद्योगिक पुँजीकै निर्माण गर्ने हो नै भन्नुपर्छ हामीले, नत्र लेफ्ट ओरिएन्टेड हाम्रो साथीहरू के छ भने समाजवाद कता गयोस् कता गयो भन्नुहुन्छ उहाँहरूले। अहिले हामीले सामाजिक सुरक्षा सामान्य न्यूनतम दिने हो र वस्तु र सेवाको उत्पादनको प्रचुरतामा जोड दिने, त्यसको निम्ति वृद्धि ग्रोथमा नै हामीले जोड दिने हो। उत्पादन र उत्पादकत्व बढाउने कुरा नै हाम्रो परराष्ट्र नीति हुन्छ हाम्रो केही वर्ष केही दशक। अनि त्यसमा चाहिँ हामीले सामाजिक सुरक्षालाई ध्यान दिन्छौँ, तर जोड हाम्रो वृद्धिमा हुन्छ र त्यसपछि मात्रै उत्पादनको प्रचुरता भएपछि मात्रै समाजवादतिर रूपान्तरण हुन्छ भन्ने कुराको बुझाइमा एकरूपता ल्याएर भनिदिनुपर्छ जस्तो लाग्छ, कुनै सङ्कोचै नमानिकन।
योजना आयोगले अघि सारेको दीर्घकालीन योजनामा समाजवादको व्यवहारिक बुझाइ स्पष्ट नभएको पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेको निष्कर्ष छ। अहिले नै समाजवादको स्वरूप धारण गर्न नसक्ने भएकोले उत्पादकत्व वृद्धि त्यसको प्रस्थान बिन्दु हुने र आयोगले त्यो स्पष्ट रूपमा भन्न सक्नुपर्नेमा उहाँको जोड छ।
अहिले समाजवादमा जाने होइन, अहिले चाहिँ के गर्ने भने क्यापिटल ग्रोथ गर्ने हो र चाहिँ मिन्स अफ प्रोडक्सन चाहिँ के भने चाहिँ उत्पादनका साधनहरूको विस्तार गर्ने र प्रोडक्टिभ फोर्स विकास गर्ने, उत्पादक शक्तिको विकास गर्ने र उत्पादन वृद्धि गर्ने हो भने अहिलेको चरणमा हामी उत्पादन वृद्धिमा जोड गर्छौँ र एउटा बिन्दुबाट बल्ल हामी त्यसतर्फ चाहिँ फड्को मार्छौँ भन्नु पर्यो। न अहिले उत्पादन वृद्धि गर्ने सोच छ, त्यसो गर्न नि भएको छैन, के भने पुँजीवादी भनेर आरोप लगाइदिन्छन् कि भन्ने। अनि समाजवादमा जम्प गर्ने कुनै चाहिँ सोच पनि छैन, त्यो पनि गर्ने कुरा पनि छैन, गफ मात्रै। त्यसमाले यो ओरिएन्टेसन चाहिँ अन्यल भयो भने तपाईँ कहीँ पनि पुग्नुहुन्न।
समाजवादी अर्थव्यवस्था परिकल्पना मात्रै देखिएको र पुँजीवादी अर्थव्यवस्थाको एक चरणपछि मात्रै त्यसतर्फ प्रस्थान गर्न सकिने भए पनि संविधान विरोधी भइने त्रास र लोकप्रिय भइरहने आशले सरकारी एवं राजनीतिक तहमा यसबारे प्रस्ट्याउने प्रयास अझै भएको पाइँदैन। Bureau report, Himalaya television.